हेलो लासो, जति पनि मेरा यो च्यानललाई हेरिरहनुभएका है, मेरा धर्ममित्रगण, मेरा शुभचिन्तकहरू है, सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै र म लामा सङ्घीको तर्फबाट सर्वप्रथम त टासी धिले भन्दै है, र म भोलिको योगहरूलाई लिएर आइसकेको छु है। र हजुरहरूलाई के कस्तो लाग्दछ है हेर्नुहोस् होला भन्दै भोलिको बार चाहिँ तपाईँको शनिबार परेको छ अनि जुलाई 13 तारिक अनि असार 29 गते है। र भोलिको अब योगलाई हेर्दाखेरि है, भोलिको योग फल चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको योग चाहिँ सालुङ ठेपा भनिन्छ है। सालुङ अर्थात् माटो है अनि हावा है, र यो माटो र हावाको योग परेको छ। अनि अब यो योग पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको धन सम्पत्तिहरू है, खाद्यान्नहरू नाश हुने हुन्छ। यो तपाईँको यो योग पारेर केही कार्यहरू गर्यो भने, कुनै पनि कामहरू सुरुवात गर्यो भने है, त्यसले गर्दाखेरि भोलिको यो योगलाई त्यति राम्रो मानिँदैन है। अब भोलिको दिनमा दुश्मनहरू, चोरहरू, डकैतीहरूसँग अलिकति जोगिनुपर्छ यस्तो योग परेको बेलामा चाहिँ है। अनि अरू चाहिँ तपाईँको नम्गो है, अब यो तिथि तिथिमा हरेक तिथिमा पर्ने एक एकवटा नम्गोमा भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको भाग है। अब यो भाग भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ भाग भनेको चाहिँ तपाईँको भागमा पनि भनिन्छ है। यो चाहिँ तपाईँको विवाहहरू गर्नु हुँदैन है, विवाहहरूको कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्न हुँदैन, अथवा छोरी चेलीहरू माग्नु जाने है, बुहारीहरू माग्नु जाने, अनि विदाईहरू गर्ने भयो, विवाहहरू भयो होइन, ढोकभेटहरू भयो, अनि कुनै पनि यो विवाह सम्बन्धित चाहिँ कुनै पनि कार्य गर्नु हुँदैन। र अब अर्को चाहिँ तिब्बती महिनाको भोलि 6 दिन 7 गते हो है। अनि अब यो लासा सोक्सा सेसा बारेहरूमा भन्नुपर्दाखेरि चाहिँ अब लासा सोक्सा सेसा है, अब प्राय प्राय हजुरलाई थाहा हुँदैछ भनौँ है। र पनि अब लासा भनेको तपाईँको कुनै पनि कार्यहरू सुरुवात गर्नुहुने बार है, दिन कुन चाहिँ लोल आफ्नो आफ्नो लोलोको पर्छ है, वर्गहरूको पर्छ। अनि अब भोलि चाहिँ लासाको चाहिँ तपाईँको कसको परेको छ भन्दाखेरि चाहिँ गोरु वर्ग लाङ्लोको चाहिँ लासा परेको छ है। लाङ्लोको चाहिँ कुनै पनि कार्यहरू सुरु गर्ने बार हो। अनि अर्को चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग है, ताग्लो अनि हेलोको चाहिँ तपाईँको सोक्सा परेको छ। अब यो सोक्सा भनेको अब हजुरहरूलाई अब त धेरै ज्ञात भएकै कुरा हो है। कुनै पनि धर्मको कार्य गर्नुहुने दिन, पूजापाठ गर्नुहुने दिन है, दान पुण्यहरू गर्ने दिन हो। यो दिन चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्गको हो है। अनि अब मुसा वर्ष र सुँगुर वर्ग है को चाहिँ सेसा परेको छ, छिवालो अनि फक्लोको चाहिँ सेसा हो। अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्न नहुने दिन है। अनि अब अरू चाहिँ के छ भन्दाखेरि चाहिँ अब भोलिको दिनमा पाहुनाहरू कहीँ जानु परिहाल्यो भने तपाईँहरू थो नुप भन्छ है, पश्चिम र दक्षिण है त्यो दिशापट्टिबाट अनि तपाईँहरू त्यो दिशा पारेर जानुभयो भने अनि राम्रो हुनेछ है। र अरू चाहिँ अब कपाल काट्नु हुने नहुने है, भोलिको दिनमा कपाल काट्नु हुन्छ हुँदैन भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा कपाल काट्नु नहुने दिन रहेछ। किन भन्दादेखिलाई चाहिँ भोलिको दिनमा यो तिब्बती महिनाको 7 सप्तमी भनौँ है, सप्तमी यो गते अथवा तिथिको दिन चाहिँ तपाईँको कुरूप भएर जाने है, धाङयल भन्छ है, कुरूप भएर जाने त्यस्तो परेको छ। त्यसले गर्दाखेरि भोलिको यो कपाल काट्नु दिन राम्रो छैन रहेछ। अनि अरू चाहिँ अब तपाईहरूको समय है, अब भोलिको समयहरू के कस्तो छ, कुन चाहिँ समय राम्रो छ, अब कति बजी पारेर कुनै पनि कार्यहरू गर्नु राम्रो छ भन्दाखेरि चाहिँ तपाईहरूको भोलिको चाहिँ तपाईको बिहानको 6 बजे, अनि दिनको 1 बजे, अनि बेलुकाको 8 बजे र बिहान पाखा 3 बजे, यो चारवटा मुहुर्त राम्रो छ है। अनि तपाईहरूले कुनै पनि कार्य गर्नुभयो भनेदेखिलाई यो समय पारेर गर्न मिल्छ। अब भोलिको हुनु त तपाईको यो योग चाहिँ, भोलिको यो योग चाहिँ राम्रो छैन है। त्यसले गर्दाखेरि जति सक्दो चाहिँ अब यो कार्यहरू गर्नु त्यति अनिवार्य छैन भने चाहिँ अनि हजुरहरूले नगरेमा धेरै राम्रो हो है। र भन्दै अब यो भोलिको योग फलहरूको अब आज यति नै छ है। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईको मेरो यो दुईजना है, हुनु त कतिपयको यो कमेन्टहरू आएको थियो, म हजुरहरूलाई सधैँ नै भनेर आएको हो, कतिको कमेन्ट चाहिँ म यो तपाईको कमेन्टमै नै रिप्लाई गर्ने गर्दछु है। र अब यो लासा सोक्सा अनि लोहरू खामहरू मेवाहरूको बारेमा चाहिँ म अनि भिडियो मार्फतबाट हजुरहरूलाई म रिप्लाई गर्नेछु। र भन्दै अब भोलिको तपाईको यो निमलमु तामाङ हुनसक्छ सायद है, उहाँको चाहिँ के थियो भन्दाखेरि चाहिँ 1969 को के वर्ग, के खाम, अनि इष्टदेव के हो, अनि मेवाको कलर के हो है, लासा सोक्सा सेसा के हो भनेर भन्नुभएको थियो। अनि त्यो विषयमा भन्नुपर्दाखेरि चाहिँ अब उहाँको चाहिँ तपाईको 1969 को चाहिँ साखाम माटो खाम रहेछ, झ्यालो है, चरा वर्ग रहेछ। अनि उहाँको चाहिँ मेवा चाहिँ सिज्याङ है, अङ्क 4। अनि उहाँको कलर तपाईलाई चाहिँ हरियो कलरहरू प्राय मात्रामा फाप्ने गर्दछ है। अनि तपाईको इष्टदेव चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको वज्रपाणि है, छाना दोर्जे भनिन्छ है। अनि तपाईको लासा सोक्सा सेसा बारेमा चाहिँ तपाईको लासा कुनै पनि राम्रो कार्यहरू सुरुवात गर्नुहुने दिन है, सोक्सा कुनै पनि पूजाहरू धर्म सम्बन्धित कार्यहरू गर्नुहुने दिन, अनि सेसा कुनै पनि कार्य गर्नु हुँदैन हुने दिन है। यो चाहिँ कहिले परेको छ भन्दाखेरि तपाईको लासा चाहिँ फ्राइडे परेको छ, कुनै पनि कार्य गर्नुहुने दिन चाहिँ, कुनै पनि धार्मिक कार्यहरू गर्ने, धर्म सम्बन्धित कार्य गर्ने दिन चाहिँ तपाईको बिहिबार परेको छ है। अनि तपाईको कुनै पनि कार्य गर्नु नहुने दिन चाहिँ तपाईको मङ्गलबार परेको छ है। लसो। अनि र भन्दै अब अर्को चाहिँ एकजना को छ भने चाहिँ तपाईको डोल्मा लामा हुनुहुन्छ है। अनि उहाँको चाहिँ तपाईको 1985 को हुनुहुँदो रहेछ है। तपाई 40 वर्ष पुग्नुभयो। अनि तपाईको खाम चाहिँ तपाईको सिङखाम, काठ खाम रहेछ। अनि तपाई लाङ्लो गोरु वर्गको हुनुहुँदो रहेछ। अनि तपाईको इष्टदेव चाहिँ हो गुरु रिम्पोछे है। अनि तपाईको मेवा चाहिँ हो ठुकार, तपाईको अङ्क 6। र तपाईलाई फाप्ने कलर चाहिँ तपाईलाई एकदमै फाप्ने चाहिँ तपाईको सेतो कलर हो है। अनि तपाईको लासा सोक्सा सेसा चाहिँ तपाईको लासा कुनै पनि कार्यहरू गर्नुहुने दिन चाहिँ तपाईको सुरुवात गर्नुहुने दिन चाहिँ तपाईको शनिबार पर्छ। अनि तपाईको सोक्सा चाहिँ तपाईको बुधबार पर्छ, धार्मिक कार्य, धर्म सम्बन्धित कार्यहरू गर्ने चाहिँ है। अनि तपाईको सेसा चाहिँ तपाईको कुनै पनि कार्य नहुने दिन, गर्नु नहुने बार चाहिँ तपाईको बिहिबार पर्दो रहेछ है। र भन्दै अब म अरूहरूको पनि यसरी कमेन्टहरू म गर्नेछु है। हजुरहरूले अरूहरूले पनि यसरी अन्यथा नलिदिनु होला, किनभनेदेखिलाई मैले हजुरहरूको जे जस्तो होस् रिप्लाई त गर्दैछु है। म अब कतिपय कोही बेला म पनि अब कतिवटा कामहरू पर्छ है, अब कोही बेला पूजाहरू पर्छ है, त्यसले गर्दाखेरि अब र पनि म त्यो समयहरूलाई सबैलाई मिलाएर भए पनि हजुरहरूको म कमेन्टहरू गर्दैछु है, कमेन्टहरूलाई हजुरहरूको रिप्लाई गर्दैछु भनौँ न है। र हजुरहरूको कतिपयको चाहिँ मैले कमेन्ट गरेकोहरूको चाहिँ अब हजुरहरूले त सोध्नु भएको छ हाम्रो विषयमा हेरिदिनुहोस् न भनेर, तर मैले रिप्लाई गरेको छु के को विषयमा भनेर होइन, त्यहाँदेखि त्यतिकै त्यतिकै अब त्यो रिप्लाईहरू आएन है। हजुरहरूले अन्यथा नलिनु होला, किनभने मैले त हजुरहरूलाई सोधिराखेकै छु है कि के को विषयमा हेर्नुपर्ने भनेर होइन। र पनि अब तपाईँहरूको कतिजनाको अब त्यस्तो अब यो विषयमा है, वर्गहरू विषयमा, खम मेवा ल्हासा सोक्साहरू विषयमा हजुरहरूको के प्रश्नहरू छ भने मलाई कमेन्टमा गर्नु सक्नुहुनेछ। म ढिलो छिटो है, जे जति जस्तै भए पनि म हजुरहरूलाई रिप्लाई गर्ने कोसिस गर्नेछु है। र अब मेरो जति पनि अब हजुरहरूले भिडियो हेरिरहनु भएको छ है, अब यो भारतबाट होस् चाहे विदेशबाट होस् चाहे जुनै ठाउँबाट पनि हेरिराख्नु भएको छ भनेदेखिलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। अनि यो मन परेमा लाइक गरिदिनुहोस्, अनि हजुरहरूले सेयर पनि गरिदिनुहोस्। र हजुरहरूले मात्रै जानकारी नभएर हजुरहरूदेखि फेरि अन्य अन्य सबैजनालाई जानकारी हुन सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् है। अनि र भन्दै अब मेरो यो भ्लगलाई म है, योग फलको भ्लगलाई म यहीँ नै समाप्त गर्न चाहन्छु। भोलि फेरि म हजुरहरूको समक्ष अर्को योग फलहरूलाई लिएर हाजिर हुनेछु भन्दै म यहीँबाट हजुरहरूसँग बिदा लिन चाहन्छु। लसो, थुजिछे।